नमस्ते साथीहरू, यतिखेर पर यो सिधा देखिराख्नु भएको चाहिँ यहाँबाट तिनधारे यानि कि आँपधारा, यो मेरो पहिलो प्रोजेक्ट पनि हो। त्यसैको त्यही लाइनमा छु। पहिला यतापट्टि सेक्टर B1 हाम्रो सन्तोष दाजुहरूको घरको आसपासमा छु। पहिलाको चाहिँ यो बाटो परसम्म देख्दै गर्नु भएको चाहिँ यहाँनिर बियाचु थियो, बियाचुको आसपास। अनि यतापट्टि यो सिधा मेरो अहिलेको घरमा चाहिँ मेरो साथी रजुन कटवालहरूको यानि कि कटवाल अङ्कलहरूको घर। अलिकति परतिर ठ्याक्कै यहाँदेखि भीम गौतम दाजुहरूको घर। अनि त्यो परतिर चाहिँ काका काका भन्ने गर्थे हाम्रो कटवाल हजुरबुवा हजुरआमा। अब हजुरबुवा त यो संसार छोडेर गए पनि हजुरआमालाई धेरै मिस गरिरहेको छु, सम्झना छ हजुरआमा। तपाईँको बुहारी यानि कि काकी आउँदाखेरि क्याम्पमा दुःख परेकोलाई सहयोग गरिदिनु है भाइ भन्दै हुनुहुन्थ्यो। तपाईँको नाति यानि कि मनिष कटवालको चाहिँ जन्मदिनको अवसरमा सहयोग गरिदिनु है भन्दै हुनुहुन्थ्यो। त्यही भएर म यहाँदेखि टाढा टाढा नभनौँ, हामी एकदमै नजिक छौँ, बेडाङ्गीसम्मको यात्रा तय गर्दैछु। किनकि भर्खरै मात्र एकजना साथीले कल गर्नुभएको थियो, यस्तो यस्तो छ भन्दै हुनुहुन्थ्यो। अब कस्तो रहेछ यहाँ हेर्दै जानु होला है साथीहरू, केमा सहयोग गर्न लागेको छ। अब मेरो यात्रा अगाडि बढ्यो है साथीहरू। पुरानो सेक्टर B2मै छु। यहाँ हाम्रो डिले भाइहरूको घरको आसपास। मनमा पनि शान्त हुन्छ जब कि तपाईँहरूले गरिदिनु भएको सहयोग सही ठाउँमा सदुपयोग भयो भने। पुराना घरहरू सेक्टर B3 पत्री क्याम्पमा त सबैजना एक आपसमा मिलेर लागु औषध विरुद्ध हामीले आवाज उठाइरहेका छौँ। ती आवाजहरू पक्कै पनि बेडाङ्गीमा पनि उठ्नुपर्छ, यानि कि बेडाङ्गीका सबै साथी सर्कलहरू, युथहरू अगाडि बढ्नै पर्छ। माथि रासिन गोदाम पनि आइपुगिसकेँ। करिब करिब 5-6 महिना भयो होला यहाँबाट कटवाल अङ्कल साथसाथै उहाँका परिवारजनहरू फर्किनु भएको। नेपालमा बस्दाखेरिको त्यो शान्त भनौँ न, रिफ्रेस हुनको लागि प्रायः त आउनुहुन्छ। यो ठाउँमा आउँदाखेरि पक्कै पनि अशान्ति फिल गर्नु भएन होला, मनमा डर त्रासले हिँड्नु भएन होला। यही हो हामीले समाज निर्माण गर्न खोजेकै नि। धेरै मात्रामा लागु औषध लिप्त भइसकेको थियो, त्यसलाई हामीले निर्मूल पार्नका लागि अगाडि बढिरहेका छौँ। हामीले अहिले गरिएन भने पक्कै पनि आउँदो पिँढीले त गर्दैन नि। हामी एकजुट हुन जरुरत छ। क्याम्पमा स्कुल नभएको कारण पत्रीको अन्नपूर्ण सेकेन्डरी इङ्ग्लिस बोर्डिङमा नानीहरूले खाएको खाजाको पैसा तिर्न जाँदै यो बाटो हुँदै पहिला पहिला त फिल्मको पोस्टरहरू कुदाउँदा पनि हामी पछि पछि हिँड्ने गरिन्थ्यौँ। मैले त्यो बेलाको साथी भीम खपाङ्गी मगर, हर्क बाङ्गा सँगसँगै हामी रिक्सामा पछाउँदै पछाउँदै यही बाटो आएका थियौँ। पक्कै पनि ती दिनहरू पनि भुल्दिनँ। अनि यो चाहिँ माथि बेडाङ्गी जाने बाटो, कृष्ण मन्दिरको बाटो। अब अगाडि बढ्दै। नमस्ते साथीहरू, म आउँदा आउँदै अब पहिलोचोटि हो मेरो चाहिँ यो फर्स्ट टाइम केपी ओलीद्वारा चाहिँ झापामा बनाइएको यो भ्यू टावर कमसेकम दमकको अलिकति मासतिरपट्टि छ। म यो बाटो हुँदै हुँदै बेडाङ्गीसम्म पुग्नुपर्नेछ। करिब करिब नेपालको सबै जनताहरूलाई बुझ्ने कोसिस गर्नुभयो भने कर्णाली भेरीतिर यति धेरै स्वास्थ्य शिक्षातिर अभाव छ, तर नेपाल सरकारलाई भनिसकेपछि आफ्नो ठाउँको मात्र विकास गर्नको लागि मरिहत्ते मरिमेट्टे गरेको छ, ताकि यो बनाउनाले कसैलाई फाइदा पुगेको छ जस्तो लाग्दैन। यदि त्यस्तो दुर्गम ठाउँमा बनाइदिएको अस्पतालहरूमा हुनु भए, शिक्षा स्वास्थ्य सबैतिर चाहिँ समेटिएको भए पक्कै पनि यो सरकार हार्थेन होला। आफन्तवाद, यो नातावाद, कृपावाद त छँदैछ, त्यही भएर पनि होला केपी ओलीले यो पालिको चुनाव हार्नुको परिणामै त्यही हो जस्तो लाग्छ। पक्कै पनि अब बनिएको सरकारले ती दुर्गम ठाउँमा बस्ने सम्पूर्ण जनताहरूको लागि न्यायको पक्षमा उभिन्छ भन्ने चाहिँ लागेको छ। त्यो हुनाले गर्दाखेरि पछिको दिनसम्म तपाईँहरूले जित्नुहुनेछ जस्तो लाग्छ। यदि हस्पिटलहरू ठाउँ ठाउँमा बनाइदिएको भए यहाँनिर करिब करिब 2 खर्ब लाग्यो अरे, त्यत्रो पैसाले त विभिन्न ठाउँमा 14-15वटै नै हस्पिटल मजा मजाको बनिने हो। पानी बालुवामै नै पोखाएको जस्तो। पक्कै पनि केपी ओली हार्नु थियो, हारे पनि जनताले हराए। जनताले चाह्यो भने त्यो मान्छेलाई शिखरमा पुर्याउँछ, त्यही मान्छेलाई फेरि तल धरतीमा पनि ल्याउन जनताकै आवाजले हो। हामी पक्कै पनि जनताको लागि बोलौँ, जनताको लागि काम गरौँ। यसो भन्दै गर्दाखेरि म बेडाई चाहिँ मेरो साथी सोल्टी भनौँ न, शम्भु राईले चाहिँ सोल्टी यस्तो यस्तो अवस्था छ, एकजना महिला जो चाहिँ आफ्नो अब पक्कै पनि आफ्नो सन्तानको लागि होला हार गुहार माग्नु भएको, डेलिभरी केस अरे, करिब करिब उहाँको चाहिँ डक्टरले दिएको म्यादभन्दा पनि 6-7 दिन काटिसकेको, तर खर्चको अभावले गर्दाखेरि हस्पिटलसम्म नपुगेको कारणले गर्दाखेरि त्यो ठाउँमा थोरै भए पनि 20-30 हजार भए पनि सहयोग गर्न सक्छु। मैले मात्र होइन, खासै अगाडिका दिनमा युएसबाट आउनुभएको थियो उहाँको छोरा मनिष कटवालको चाहिँ जन्मदिनमा मनाइदिनु है भाइ भन्दै हुनुहुन्थ्यो। अब जन्मदिन मनाउँदै गर्दाखेरि एक दुईजना खुसी पारौँला, तर त्यो नानी कमसेकम पेटमा रहेको बच्चाको लागि चाहिँ ख्याल गरेर पक्कै पनि त्यो नानी यो संसारमा, यो संसार यति राम्रो छ, यो संसार देखोस् भन्नको खातिर म त्यहाँ त्यो ठाउँमा जाँदैछु। यही जोडी ढुकुर भएर होला ढुकुर कानी भनेको पनि सायदै। करिब करिब बेडाईको आसपास आइपुगिसकेका छौँ, बाखर पनि आइपुगिसक्यौँ। बेडाई 3 को बाङ्गे बजार पनि आइपुगिसकेँ। यहाँदेखि माथिसम्म जानेछु जहाँ चाहिँ बिरामी हुनुहुन्छ। बेडाई क्याम्पको यो एपिएफ क्याम्प सायदै पहिलेको जस्तै नै छ यो रोडहरू पनि। बेडाईका एकजना साथी मैले सम्झेँ, भर्खर भर्खरै मात्र उहाँको सहयोगले गर्दाखेरि क्याम्पभरि रहेका हजुरआमा हजुरबुवाहरूलाई चाहिँ धामतिर लगेका थिएँ मैले पाउपाथी भएर, यानि कि तल अनि अर्जुनधारा मन्दिरतिर पनि लगेको थिएँ। आदित्य छेत्री ब्रदरलाई पनि सम्झेँ, सानोतिनो गफ हुँदै रहेछ। पत्री क्याम्प साथसाथै बेडाईमा रहेका हाम्रो साथीभाइ आफन्तजन जतिजना हुनुहुन्छ, नेपाल सरकारले अन्याय गरेकै नै हो। यतिको वर्षसम्म हामी क्याम्पमा बसियो। यहाँदेखि विकसित राष्ट्रमा जानेहरूले 5 वर्षभित्रमै नै नागरिकता सिटिजनसिप होल्ड गरिसकेको छ भनिसकेपछि हामी बसेको करिब करिब 34-35 वर्ष भइसक्यो। अहिलेसम्म हाम्रो न आवाज न हामीले मागेका मागहरू पुरा गरिदिन्छन्। यस्तै छ। हामीले विगतलाई कहिले पनि भुल्न सक्दैनौँ।
अझै पनि हाम्रो बुवा आमाहरू बाँसदेखि एकदमै नजिक छौँ हामी। बेडाई 3को पहिलाको वाइएफसी नजिकै मैले मोती बुबु हाम्रो साइबो सन्तोष सरलाई पनि सम्झिरहेको छु। मम्मी बुवाहरू गफ गर्दै हुनुहुन्छ। बेडाई क्याम्पको रासिन गोदामको आसपास आइपुगिसकेको छु। बेडाईको सिएमसी भनौँ न आइपुगिसकेको छु यतिखेर चाहिँ। बेडाई पनि शान्त छ जस्तो लाग्छ, तर भित्र के हुँदैछ त्यो थाहा छैन। कति धेरै छ जनताहरू, पक्कै पनि थोरै भए पनि मालेहरूले सताएकै होला जस्तो लाग्छ। मैले यहाँ वेटिङ गरिरहेको छु हाम्रो शम्भु सोल्टी। उहाँले चाहिँ हाम्रो क्याम्पको एकजना बहिनीको अवस्था यस्तो छ भन्दै हुनुहुन्थ्यो। अब उहाँ बिना त मलाई थाहा भएन त्यो घर कहाँ हो, त्यो बहिनीको सेक्टर हट नम्बरहरू कुन हो भनेर थाहा भएन। यतिखेर चाहिँ म बेडाईको रासिन बाँड्ने ठाउँ रासिन गोदामतिर आइपुगिसकेको छु। यहाँबाट पर देख्दै हुनुहुन्छ होला, सबै धर्मलाई सम्मान गर्नुभएको छ। जिजस क्राइस्ट, फाल्गुनन्द, उतापट्टि बुद्धको मूर्ति अनि यतापट्टि हिन्दूको राम हो कि को छ। हामी कोही पनि छैनौँ पराई, सबैले आफ्नो धर्म मान्नुपर्छ, यो हाम्रो मान्यता हो। हामी साह्रो गाह्रो पर्दाखेरि किराँतको लागि क्रिस्चियनले सहयोग गरेको हुन्छ, क्रिस्चियनको लागि हिन्दूले सहयोग गरेको हुन्छ या बुद्धिस्टले सहयोग गरेको हुन्छ। सबै धर्म हाम्रो लागि एकदमै सम्मानपूर्वक छन् अनि सबैले आफ्नो धर्मलाई अँगाल्न पाउनुपर्छ। राइट टु फ्रिडम पनि हुनु पर्यो, बोल्न अधिकार। हुनु त यसो भन्दै गर्दाखेरि हाम्रो मान्छेहरू टेकनाथ रिजालहरूलाई चाहिँ हाम्रै नेता भन्ने गर्छन्, यो चाहिँ असम्भव कुरो हो। इन्ट्राद्वारा निर्मित डे केयर सेन्टरमा। नमस्ते कोपा, सन्चै आरामै हुनुहुन्छ? ए हजुर हजुर। तपाईँको पहिला कुन सेक्टर, यो बेडाई क्याम्पकै हुनुहुन्छ?
मेरो A3।
बेडाई 3 A3? ए हजुर हजुर।
अहिले B4 भएको छ।
ए हस् हस् हस्। म पत्रीबाट बुवा। साइबोसँग पनि भेट भइसक्यो। ठ्याक्कै म यतिखेर चाहिँ उहाँहरूको पसलसम्म आइपुगेको छु। जे होस् थोरै भए पनि आफ्नो हातमुख जोड्नको लागि केही न केही गर्नै पर्यो। बहिनी चाहिँ वहीँ रहेछ। साइबोको नगर। नमस्ते बहिनी, तपाईँको नाम भनिदिनु।
मेरो नाम पूर्णिमा तामाङ।
हजुर, पूर्णिमा तामाङ। ए हजुर। पहिल्यैदेखि तपाईँहरूको चाहिँ बेडाई नै हो घर कि कहाँ हो?
बेलगी।
ए तपाईँको बुवा मम्मी हुनुहुन्छ?
बुवा मम्मी उसको छैनन् इन्डिया।
ए हजुर हजुर हजुर
उसलाई छोडेर ऊ बसेछ बिचरा, एक्लै दुःख गरेर यता गरेर। यिनीहरू कहाँ कहाँबाट यिनीहरू बिहा भएछ।
हजुर। तपाईँ चाहिँ उहाँको?
यो म यहाँको चाहिँ ग्यारेजवाला काका भने पनि बाउ भने पनि अब यिनीहरूको अहिलेलाई मै जन्मिएको छु।
हजुर हजुर हजुर। ए हजुर हजुर
अहिले चाहिँ यिनीहरूको बाउ भने पनि साउ भने पनि राउ भने पनि म आफैले सबै कुरो गर्नुपर्ने यिनीहरूलाई मैले गरिरहेको छु।
हजुर
अब गर्दै भन्दै जाँदा मसँग पनि अब ठुलो यो छैन केही न।
हजुर हजुर
मैले पनि भर्खर यो स्ट्रगल गरेर अब म पहिला दोरी चलाएर 28-29 लाख डुबेर अनि त्यस पछाडि फेरि म हराएर अहिले आएर आफूले एउटा घरमा अब बुढी आमा हुनुहुन्छ, उहाँको यता त गरौँ बसौँ रेख्दै गरौँ भनेर चाहिँ म बसेको।
हजुर हजुर।
बस्दाखेरि यो सानो ग्यारेज मैले र यो सानो ग्यारेज मैले यो चलाएँ। अनि यो यसको बुढा चाहिँ मिस्त्री अलिक यो पनि फेरि प्यारलेस छ मिस्त्री पनि।
ए उहाँको श्रीमान?
उसको श्रीमान पनि एउटा हात चल्दैन खास गरी राम्रोसँग, तैपनि होस् अब अलिक गर्छु दाजु मलाई यसो यस्तो भयो भनेपछि अनि पहिलादेखि चिनेको केटा ल आइज नि त यहीँ बस भनेर म आफैले राखेर अब हाम्रै क्याम्पको छोरी चेली बिहा गरी बिहा गरिसकेपछि ल आइज भनेर अनि यसलाई चाहिँ यो अहिले यतिको सामान बनाएको, यिनीहरूको दुईजनाकै रोपै थिएन, अहिले यतिकोसम्म गराएर चाहिँ मैले ल्याएको।
हजुर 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 हजुर
अब अहिले पनि अब गर्दैछु हल्का फुल्का, अब म एक्लैले गर्ने मेरो आँट आएन, सकिनँ।
हजुर
र हजुरहरूसँग अब यसो हारगुहार यसो माग्नको लागि
हजुर हजुर। मलाई पनि यहाँनिर हाम्रो सोल्टीले भन्नुभयो र म आएको।
चाहिँ भतिजहरू न मेरो भतिजको मेरो छोराको
अब त्यस्तो ठुलो अपेक्षा त गर्नुभएको छैन होला, सायदै थोरै थोरै सहयाेगले पनि त अब जन्मिन लागेको बच्चाले यस्तो राम्रो संसार देख्न पाउँछ होइन, त्यही भनेर मैले पनि।
पाओस् त्यही भनेर हो सर, हामीले चाहिँ त्यति नै त्यसकै लागि हो।
होइन, किनभने यो नानीको पनि कोही छैन रहेछ, छ भने कोही यस्तो सहयोग सपोर्ट केही छैन।
हजुर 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 हजुर।
बिमा पनि लगेर अब रेन्यु पनि भएको रहेन रहेछ। अब थाहै थिएन हामीलाई त, अस्तिदेखि नै बिमा उसको आइडी खोजेको छ, स्लिप खोजेको, काहीँ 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 नपाएर अहिले हिजो अस्तिको दिन चाहिँ उसको आमा कहाँबाट आएको अरे।
ए हजुर हजुर हजुर
अनि तपाईँ आमा भएको नाताले तपाईँले यो उसको कागजपत्र ल्याइदिनुपर्छ, नत्र भने तपाईँको छोरी चाहिँ लानुहोस् भने नि त मैले।
हजुर हजुर। ए हजुर हजुर।
अनि हो त्यसो भन्दा चाहिँ गएर ल्याउन चाहिँ ल्याइदिएको छ, तर अब बिमा पनि रेन्यु छैन रहेछ, आइडी रेन्यु पनि छैन।
ए हजुर
उनीहरूले राखेको राखेकै। अब यो नानीको बिजोग, अब उसको बुढा पनि बिरामी छ, अब काम गर्नु पनि राम्रो नसक्ने।
हजुर हजुर
अब यहाँ एक दुई पैसा भएको पैसाले उसलाई उनीहरूलाई खुवाउँदा खाँदै सकिहाल्छ
अब अहिलेकै दुईजनाकै स्थिति छ,
हजुर
सकिहाल्छ।
अब 2 देखि 3 हुँदैछ, यिनीहरूको त स्थिति नाजुकै हुन्छ। जे जसो पनि हामी मानवताको नाताले पनि हाम्रो क्याम्पकै छोरी चेली भएको हुनाले गर्दा एक अब केटा भाइ त अब बाहिरको, अब उसको घर पनि छैन, थर पनि छैन, ठाउँ पनि छैन, ठेगाना पनि छैन।
हजुर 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 हजुर
उसको यहाँ अत्तो पत्तो छैन,
अब यो अत्तो कहाँ हो कसो हो, बालकैदेखि यतै उतै कहाँ कहाँ बस्दै घुम्दै मिस्त्री काम सिकेर यता उता गरेछ अनि गर्दै थियो। प्यारालाइस भएपछि 8-9 वर्ष उसले त्यो पनि काम छोड्यो।
हजुर।
अहिले लास्टमा मैले यहाँ खोलिसकेपछि म आएर गरिदिन्छु दाइ अलिअलि जति जानेको भन्ने भएर मैले ल्याएर राखेर
ए हजुर हजुर।
त्यही पनि हल्का फल्का काम पनि राम्रो जान्दैन, फेरि के अरे काम पनि गर्नु
गरेको
अब काम गर्दै गर्दाखेरि सिक्दै पनि त जान्छ होइन।
नसक्दो रहेछ, नसक्दो पनि रहेछ।
जान्छ।
हो।
अब उसको हातले हुँदैन एक कुरो त ठोक्नु अलिकति गर्नु, आफै म साउ भएर बस्नु मिल्दैन, म आफै यहाँ दाइ हान्दैन भन्छ, अब त्यहाँ हिर्काइदिनु ठोकिदिनु पऱ्यो, त्यस्तो
प्यारालाइस रहेछ, हुँदैन,
हस् हस् हस्।
त्यस्तो छ स्थिति। हेर्नुहोस्,
अब डक्टरहरूको सल्लाह अनुसार चाहिँ के भनेको छ, कतिको
भरिसक्यो।
डक्टरले
भनेको छ?
डक्टरलाई
भोलिको टाइम दिएको छ, भोलि ल्याएर भर्ना गर्नु भनेको छ, भोलि भर्ना गर्न लानुपर्ने छ।
हजुर हजुर हजुर
अब त्यहीको सिलसिलामा अहिले बिहान म 1700-1800 पुग्यो होला पैसाको, यसो जोगाड गरौँ न त, भोलि काम गर्दै भए पनि काट्दै गरौँला, अब यसो यसो गरौँला भनेर पनि पुगेको छु, कुदेको छु, कुनैले पनि अहिले छ भन्ने गयो।
हजुर।
अनि लास्ट अन्तिम विकल्प भनेको हजुर समस्या हामीले उयो गरेको
यो मानवता चाहिँ जिउँदै होस् भन्न चाहन्छु क्या। तपाईँहरूको यो सानो सानो साथ सपोर्टले पनि त कति ठुलो भूमिका खेलिरहेको हुन्छ होइन।
हो। खेलिरहेको
म पनि अब पत्रीको यसो भन्दै गर्दा हुन चाहिँ म पनि शरणार्थी नै हो, एकले अर्कालाई बुझिन्छ यो दुःख के हो त्यो सबै हामीलाई पनि थाहा छ होइन।
बुझ्नु।
यस्तो दुःखमा साथ दिनु नि सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्छ। मसँग पनि धेरै चाहिँ छैन होइन, त्यही पनि म थोरै भए पनि सहयोग गर्छु है। यतिखेर चाहिँ म पत्रीबाट बेडाईसम्मको यात्रा भनौँ तय गरेर आइसकेको छु। ठ्याक्कै अहिले भिडियो गर्दै हुनुहुने मेरो साइबो उहाँ मार्फतै यस्तो यस्तो अवस्था छ भनेर भन्नुभयो। सबैभन्दा ठुलो कुरा हामीसँग मानवता छ। अब प्रेग्नेन्ट यस्तो अवस्थामा हुनुहुँदो रहेछ, अब डक्टरको सल्लाह, अब डक्टरले दिएको डेट पनि काटिसकेको अवस्था रहेछ। करिब करिब हामीले यस्तै परिवारहरूलाई, यस्तै समुदायमा रहेकाहरूलाई साथ सहयोग गरिरहेका हुन्छौँ। हिजोको दिनमा निरु पौडेल काकी युएसबाट आउनुभएको थियो। उहाँ यो क्याम्पमा आउँदै गर्दाखेरि, उहाँहरू रिफ्रेस हुँदै गर्दाखेरि उहाँहरूले पनि सहयोग सम्झना स्वरूप अब मेरो छोराको बर्थडे आउँदैछ, भाइ तिमीले यसो साह्रो गरेर परेकोलाई सहयोग गरिदिनु है भनेर थोरै रकम, अब थोरै भन्दिनँ म चाहिँ, सहयोग भनेको ठुलो पनि एउटै हो, सानो पनि सहयोगै हो जस्तो लाग्छ। अब यो केसमा चाहिँ विगतका दिनमा बहिनीहरूको पनि के के गल्ती होला, अगाडिका दिनमा के के गल्ती गर्यो, पक्कै पनि त्यो गल्तीहरूबाट चाहिँ उठ्दै उठ्दै जानुपर्छ। त्यो हिलोको दलदलमा मात्र फस्नु हुँदैन भन्ने चाहिँ हो मेरो। हामीले पत्री क्याम्पमा गर्दै गरेका हामी टोल सुधार समितिका सम्पूर्ण साथीहरूलाई किन सम्झे भने यो बेडाईमा चाहिँ अलिकति धेरै जनता भएको कारण पक्कै पनि युथहरू कुलतमा फँसेको होला। हाम्रो क्याम्प त्यति सानो हुँदा त हाम्रो क्याम्पमा यति धेरै थियो, हामीले चाहिँ पक्कै पनि ती युथहरूलाई सम्झाएर बुझाएर नियन्त्रण गरिरहेको, निर्मूल पार्ने कोसिस गरिरहेका छौँ। डिभाइड एन्ड रुल नचलोस् बेडाईमा पनि, सबैजना एक आपसमा मिलमिल होस् अनि सबैजना एक आपसमा जुट्यो भने हर काम पनि सफल हुन्छ।
एकदम सही भयो हामी।
मैले मनिष कटवालको जन्मदिनको अब खासैमा उहाँको मम्मीले भनेको अनुसार साह्रो गाह्रो परेको फ्यामिली, अब यहाँ बहिनी ज्वाइँ पनि यहीँ हुनुहुँदो रहेछ। मैले उहाँहरूको लागि अब धेरै नसोचौँ होइन, मैले 20,000 चाहिँ सहयोग गरिदिएको छु है बहिनी। ल अब चाँडै गरेर डक्टरलाई अब के हुन्छ आफ्नो स्वास्थ्यको राम्रोसँगले टेक केयर गर्ने, अनि पेटभित्रको बच्चाले पनि त यो संसार देख्नु पाउनु पऱ्यो नि त। यति राम्रो छ यो संसार, सबैको लागि यो संसारमा चाहिँ welcome छ भन्छु है।
एकदम
अब अगाडिको दिनमा मैले थोरै थोरै के के सुने त्यो मलाई चाहिँ फेरि आँखाले देखेको पो प्रमाण हुन्छ जस्तो लाग्छ। अरूले कसैले भनेको चाहिँ म त्यस्तो लिँदिनँ। अगाडिका दिनमा गल्तीहरू त मान्छेबाट त हुने हो, यसलाई चाहिँ रियलाइज गर्नु चाहिँ सक्नु पर्यो।
हो, एकदम।
अनि बच्चा स्वास्थ्य राम्रोसँगले हुनु पर्यो। यसो भन्दै गर्दाखेरि कतिजना मेरो आफन्तजन साथीभाइहरूले हेर्दै हुनुहुन्छ भने यति खर्चले मात्र पुग्दैन, तपाईँहरू पनि साथ सपोर्ट गर्न चाहनुहुन्छ भने एकजना डेलिभरी हुन लागेको महिला, अब हामी नारीको सम्मान गर्छौँ। यसो भन्दै गर्दाखेरि नारी रमाएको सबैलाई मन पराउँदैन, तर नारीले कमाएको सबैलाई मन पराउँछ, यो पनि भन्न चाहेँ। कतिलाई थोरै भए पनि चोट पुग्ला। फेरि पनि तपाईँहरूलाई है स्वास्थ्य शीघ्र लाभको कामना। ल के भन्नुहुन्छ जसले आज चाहिँ आफ्नो छोराको बर्थडेमा विशेष गरी त पत्रिका क्याम्पका भाइ बहिनीहरूलाई होस् या दुःख परेको परिवारलाई छुट्याइदिनु भएका रकम मैले बेडाइसम्म आएर तपाईँलाई दिँदै गर्दाखेरि यसरी प्रदान गर्नुहुने निरु पौडेल हुनुहुन्छ। उहाँले आफ्नो छोरा मनिष कटवालको चाहिँ जन्मदिनको लागि छुट्याएको खर्च तपाईँलाई दिए, के भन्नुहुन्छ?
त्यत्रो टाढाबाट आएर यति धेरै सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। यो के हो भन्दाखेरि अब मैकामा बसेर यता भएको, अब मैले मात्रै पनि गर्न नसकेर अहिले यहाँ सरलाई चाहिँ हामीले बोलाएर यता गर्दाखेरि सरले आएर यति सहयोग गरिदिनु भयो। मनिष कटवाल बाबुको अब जन्मदिनको पावन अवसर बनाएर उहाँहरूले चाहिँ एउटा चाहिँ गरिब दुखी अथवा पीडितहरूलाई चाहिँ यसो सहयोग गरिदिनु भनेर चाहिँ सरले भन्नुभयो। त्यस उपलक्ष्यमा मलाई धेरै धेरै खुसी छु, म धेरै उयो छु। यो नानीहरूको यिनीहरूको भविष्य राम्रो होस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति भन्न चाहेँ। धन्यवाद।
हस्, साइबोला पनि त।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.